हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वीनारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ। कम भएको खुट्टी भएको लाग्दछ।
खुट्टी भएकै हुन्, दह्रो खुट्टी भएकै हुन्।
खुट्टी भएको नभएदेखि माछा चाहिँ हरफेलबाट चाहिँ मान्छे हामी जस्ता भए मरिसक्थ्यौँ। उहाँले चाहिँ नि जङ्गल गरेर गर्नुभएको छ अनि खुट्टी भएको भन्न मिल्दैन।
यो सस्तो लेनादेनाले गर्दाखेरि मान्छेहरू धेरैजना फसेको देखिन्छ। यो कानुन चाहिँ पहिल्यै एकचोटि पञ्चायती कालमा प्रकाश चन्द्र लोहनी आवास मन्त्री हुँदाखेरि खोलाको दायाँ बायाँ 250 मिटर चाहिँ टिका नै गर्न बन्द गरेको थियो, आतेजाते नै गर्न बन्द गरेको थियो। बहुदल आएपछि यसको परिणाम अर्कै आइदियो।
ए
यो यसरी परिणाम आउनु नहुने ठाउँमा।
तर खोलाको भाग मिचेर चाहिँ त्यो खोलाले पनि त्यहाँ जाने ठाउँ खोज्नुपर्छ। खोलाको भाग मिचेर चाहिँ बस्दाखेरि आफै चाहिँ दुर्वशमा परेर त्यतातिर घर बगाए। तर सत्य र असत्य कुरा चाहिँ हजुरको अहिले चाहिँ छुटिँदै गएको छ भन्ने कुरा चाहिँ मेरो भावनामा छ। र सुकुम्बासी सत्य तथ्य सुकुम्बासीलाई उहाँले गर्छु नै भन्नुभएको छ, गर्नुहुन्छ। र अब त्यहाँ चाहिँ भाडा लगाएर दुनियाँभरका चाहिँ सुकुम्बासी त पूजापातीहरू चाहिँ बसेर चाहिँ दुनियाँलाई उ गरेको मानिसलाई चाहिँ उहाँले ठिक गरे जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ खोलाको मापदण्ड विपरीत मिलेर बनाइएका ठुला ठुला घरहरूलाई चाहिँ यहाँ अहिले डोजर र ब्रेकर लाएर एक साथमा भत्काइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शक, देख्न सकिन्छ यो ठुलो संरचना ब्रेकर र टिप्पर लाएर पनि भत्काउनलाई धेरै गाह्रो भइराखेको हामी देख्न सक्छौँ।
आमामा
र यो धोबी खोलाको किनारा कपन बाट हामीले जानकारी पाएअनुसार यो चाहिँ
ल, ओ my God.
घरहरू यहाँ अनाधिकृत रूपमा बनाइदिएको छ भन्ने हामी सूचना पाएका छौँ।
आएका हाम्रा बालेन्द्र प्रधानमन्त्री उहाँ चाहिँ कसैको कुरा पनि नसुने, धेरै पनि नबोल्ने, उहाँको काम पुरा गरेर देखाउने जनतालाई चाहिँ देखाएको गरेर गर्नुभएको छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। हजुर, ठुलो आँटिलो र एकदम चाहिँ युवा नेता, यस्तो साहसी नेता हामीले चाहिँ नि प्रार्थना गर्दा पनि पाइँदैन।
कति ठुलो आँट रहेछ त यिनको।
श्री पशुपति जत्तिकै लाग्यो मलाई चाहिँ।
यिनको त ग्रह पनि बलियो छ क्या हो।
गएर त हजुरको चाहिँ अब यो 7 वर्षसम्म चाहिँ हाम्रो 7 पल्टसम्म प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ हाम्रो शेरबहादुर देउता हुनुहुन्थ्यो ज्योतिषले भनेको, तर अहिले 5 पल्ट हुनुभयो, 7 पल्ट, 6 पल्ट, 7 पल्टको पालामा चाहिँ उहाँलाई चाहिँ त्यस्तै भएर हाम्रा बालेन्द्र चाहिँ अहिले पृथ्वीनारायण शाहपछि उहाँ निक्लिनु भएको छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ।
हो, भोलिको दिनमा के गर्नुपर्छ त? वास्तविक गरिब दुखीहरू पनि छन्, उनीहरूलाई त हेर्नु पर्यो।
उहाँले हेर्नुहुन्छ भन्ने कुरा विश्वास छ। केही गर्ने केही गरेर गरिब दुखीलाई चाहिँ हेरेर केही व्यवस्था मिलाउनुहुन्छ भन्ने कुरा हुन त आफू त अब म केही पनि जान्दिनँ।
जे होस्, दम भएकै हुन् यिनी, खुट्टी भएकै हुन्, दह्रो खुट्टी भएकै हुन्।
दम भएको खुट्टी भएको लाग्दछ। खुट्टी भएको नभएदेखि माछा चाहिँ हरफेलबाट चाहिँ मान्छे हामी जस्ता भए मरिसक्थ्यौँ। उहाँले चाहिँ नि जङ्गल गरेर गर्नुभएको छ अनि खुट्टी भएको भन्न मिल्दैन।
यत्रो ड्याङ्की ड्याङ पिल्लरवाला घर, 3 3.5 5 तलेसम्मको घर, हिजो हेर्नु त 8 तले घरमा डोजर चलाए होइन, खोलाको किनारको रहेछ।
यत्रो चाहिँ
यत्रो चलाउँदा नि जनताले एउटा ढुङ्गा हानिदिएको छैन। यी बालेन शाह कहाँ कहाँ यी ग्रह बलियो भएका मान्छे रहेछन् त।
गरियो बलिया भएर जन्मिनु भएको रहेछ। डाक्टर चाहिँ नि हाम्रो के नाम हो उहाँको बुवाको चाहिँ, बुवा यसैपालि खस्नु, अनि उहाँ चुनाव जित्ने बेलामा पाथिबाट माताको पनि चाहिँ दर्शन गरेर बल माग्नु, त्यहाँबाट गढीमालिकाको पश्चिमपट्टि कुनै देवता नेताले गरेर चाहिँ गरेको थाहा थिएन।
हो हो
उहाँले समस्त देवताहरूको पनि भक्ति भावना गरेर, पितृ भक्ति भावना गरेर चाहिँ उहाँले शक्ति प्राप्त गरेर भगवान्ले नै शक्ति दिए जस्तो हुनुभयो र उहाँले चाहिँ प्रधानमन्त्री हुनुभयो भन्ने कुरा मलाई चाहिँ अब खुसी लागेको छ भन्नु पऱ्यो। अब के भन्ने।
लामा गुरुदेखि पुरोहितसम्मलाई शङ्खनाद गरेर शीतल निवासमा शपथ खानु।
दर्शकवृन्द, यति बेला हामी कपन साततले नजिकै रहेको यो मापदण्ड विपरीत बनेका ठुला ठुला बिल्डिङहरू यति बेला भत्काइरहेको अवस्था छ। यहाँ हामी देख्न सकिन्छौँ।
सानो बनाइएको दायाँ बायाँ
यहाँको यो दृश्यलाई हामी निहालेर हेर्न सकिन्छौँ। यहाँ 3वटा बुलडोजर चलेको अवस्था छ। यहाँ ठुला ठुला घरहरू भत्काइरहेको छ यति बेला।
ओ my God. दर्शकबिन, यो दृश्य रहेको छ कपन साततले धोबी खोला नजिकैको दृश्य हो यो। दर्शकबिन, मापदण्ड विपरीत बनेका संरचनाहरू चाहिँ यति बेला काठमाडौँका विभिन्न ठाउँ ठाउँमा भत्काइरहेको भिडियोहरू हामी तपाईँको माझमा राखिसकेका छौँ र यति बेला भने हामी साततले कपनमा रहेका छौँ। दर्शकबिन, यसरी बनेको दर्शकबिन, यति बेला धोबी खोला कपन साततले नजिकै रहेका यो ठुला ठुला भवनमा चारैतिरबाट कम्तीमा आधा दर्जनभन्दा बढी बुलडोजरहरू चलिरहेको छ। हामी देख्न सकिन्छ यहाँ धेरै भवनहरू नष्ट भइसकेका छौँ। दर्शकबिन, मापदण्ड विपरीत बनेका यी ठुला ठुला संरचनाहरू खोलाको छेउमा भत्काइरहेको अवस्था छ। यो खोला धोबी खोला हो, हामी देख्न सकिन्छौँ।
चलिरहेको छ। बालेन सरकारले पछिल्लो समय गरेको यो परियोजना, यो काम, यो अभियानप्रति कतिपयले उसलाई समर्थन गरेका छन् भने कतिपयले विरोध गरिरहेका छन्। यसै क्रममा यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यो कपन साततले भन्ने ठाउँबाट यतिखेर यो दृश्य तपाईँहरूले हामीले कपनको साततले क्षेत्रबाट कहीँ देखाइरहेका छौँ। हामीलाई जानकारीमा आए अनुसार कपन साततले क्षेत्रमा मात्र 170वटा विभिन्न संरचना घरहरू चाहिँ मापदण्ड विपरीत निर्माण गरिएको तलबाट तथ्याङ्क साथ गरेको हामी ती घरहरू धमाधम बालेन सरकार डोजर चलिरहेको छ। ती घरहरूमाथि डोजर चलिरहेको छ,
देख्न सकिन्छौँ यहाँ।
भत्काइरहेको छ। संरचनाहरू भत्काइरहँदाखेरि चाहिँ निजी सम्पत्तिको घर मात्र नभएर विभिन्न गुम्बा, मठ मन्दिर, धार्मिक र स्वास्थ्य अनि शैक्षिक सङ्घ संस्थाहरू पनि यहाँ धमाधम चलिरहेको अवस्था छ। यो दृश्य हामीले तपाईँहरूलाई साततले क्षेत्रबाट देखाइरहेको छौँ। मैले अघि नै यहाँलाई व्यक्त गरेँ, सुकुम्बासी।
कोही मानिस बाहिरबाट आउने मानिसहरूले अब कसैले जानेर बस्या छन् भनौँ भने यहाँ पहिलाका मानिसहरू छैनन् जस्तो छ। सुक्री बिक्री गरेर दायाँ बायाँ सरिसकेको, पछि आफूले दुःख गरेर कमाएर ल्याएको सम्पत्ति सही ठाउँमा लगानी गर्नुपर्ने ठाउँमा दुरुपयोग ठाउँमा सस्तोको कारणले, यो सस्तो लेना देनाले गर्दाखेरि मान्छेहरू धेरैजना फसेको देखिन्छ।
हजुर।
यो कानुन चाहिँ पहिल्यै एकचोटि पञ्चायती कालमा प्रकाश चन्द्र लोहनी आवास मन्त्री हुँदाखेरि खोलाको दायाँ बायाँ 250 मिटर चाहिँ टिका नै गर्न बन्द गरेको थियो, आतेजाते नै गर्न बन्द गरेको थियो। बहुदल आएपछि यसको परिणाम अर्कै आइदियो।
ए
यो यसरी परिणाम आउनु नहुने ठाउँमा
ठिक छ। अब यो विगतका कुरा छँदैछन्, अब वर्तमानको कुरा गरौँ। यो बल्खुदेखि यो खोलाको शिरसम्म भनौँ अथवा कपन गुम्बासम्मका धेरै ठाउँमा सरकारले अहिले सुकुम्बासी बस्ती अथवा खोला किनारका बस्तीहरूलाई डोजर चलाउँदैछ। यसलाई कसरी हेर्नुभयो तपाईँले, के भन्नुहुन्छ?
अब सही सुकुम्बासी को हो त? सुकुम्बासी नै छ भने उसको 75 जिल्लामा कहीँ पनि जमिन छैन भने उसले त बसोबास गर्न पाउनु पर्यो नि। अब यहाँभित्र हो एउटा दुईटा तिनवटा गरेर 5-7वटा घर हुने मानिस छन् भने यसरी दुरुपयोग गर्नु त अलि भएन।
हो, कोठा भाडामा लाउने, महिनाको लाखभन्दा बढी भाडा खाने अथवा 4-5 तलेको घर बनाउने, अनि विदेशबाट आएको मुर्गा भेट्यो भने झ्याप्प बेच्ने, आफू सुरक्षित ठाउँमा जाने होइन, साग बेचेका बिचरा बुढाबा आमाहरू सडकमा चाहिँ टेप बजाएर त्यो ब्लाइन्ड दृष्टिविहीनहरूले कमाएको पैसा फसाउने भेटियो क्या यहाँ?
यो यही भएर यसको छानबिन गर्दा क्लियर रूपमा छानबिन हुनु पर्यो। यो भित्र को फसेको छ त? त्यसको लेना देनाको साधारण भने पनि एउटा केही न केही यिनीहरूको टोलभित्रको अथवा त्यसको एउटा युनियनभित्रको कसैको लेना देना त छ नि त्यहाँ।
अब यही अगाडिको यो खोला खन्ने पनि त्यति बेलाका मेयर बालेन शाह नै हुन्, अहिले प्रधानमन्त्री हुनुहुन्छ, नजिकैको बस्तीमा डोजर चलाउँदै हुनुहुन्छ। यो उहाँको कार्यलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो त्यति बेलाको हिसाबले हेर्ने हो भने बालेनले गरेको ठिक मान्नुपर्छ। किन मान्नुपर्छ?
हजुर।
यही खोलाइको विषयमा
हो।
55मा पहिला 32 इन्चीको ह्याम पाइप हाल्ने हामी नै केही साथीहरू हौँ। हाल्यो, दुर्गन्ध पानीलाई चाहिँ सुरक्षित गरियो भनेर हामीले सोचेका थियौँ। पछि बिजनेस व्यापारदेखि सानातिना तरकारी बेच्नेदेखि सबैको फोहोर चाहिँ त्यहाँभित्र छिर्यो, भरियो, पाइप भरियो। अनि पानी कहाँ गयो? बाहिर ओभर गयो।
हो।
ओभर गइसकेपछि के भयो? अरू सर्वसाधारण जनतामाथि पीडा पर्यो। पीडा परिसकेपछि पिच गर्न ठिक्क पारेको ठाउँमा रातारात डोजर लगाएर त्यो हेमपाइप निकाल्ने पनि केही भित्र हामी पनि परेका छौँ। किन भन्दा भएन। नभइसकेपछि 2 साल अगाडि हामीहरूले महानगरमा हरेक त्यो अलिकति मामला मुद्दै जस्तो पनि पर्यो।
अब यो खोला खन्नु त बालेन शाहले।
यो यसरी जानुमा हामीहरूको पनि पहल नभएको भए हुँदैन थियो, भयो। अब यसलाई कसरी थाहै गर्ने? यो बाटाघाटा दायाँ बायाँ सार्वजनिक जग्गा यी चाहिँ राज्यले अलि पहिल्यैदेखि खोजी गर्नुपर्ने ठाउँमा नखोजेको किन?
हो, हुन्छ।
अब जाँदाखेरि कसरी जाने?
हो।
एउटा
बाटोमा नबस्दिनु है प्लिज, बाटोमा नबस्दिनु।
यता
राम्रो डाइनामो बन्नुपर्छ। मेरो भन्नु यति नै हो। राम्रो डाइनामो बनेर सकारात्मक खालका सुकुम्बासी छन्, उनीहरूले कुन ठाउँमा पाउने पाउनुपर्छ। 2 नम्बरी गर्ने छन् भने कारवाही हुनु।
ठुला ठुला ब्रेकरहरू र डोजर लाएर भत्काइराखेको यो दृश्य कपन साततलेबाट हामी तपाईँलाई देखाइराखेका छौँ। बालेन सरकार जो नेपाल सरकारका प्रधानमन्त्री हुनुहुन्छ, जेनजी आन्दोलन पछाडि बनेको शक्तिशाली सरकारका प्रधानमन्त्री हिजो काठमाडौँको मेयर हुँदाखेरि पनि उहाँले भत्काउन नसकेको, हिजोको उहाँका योजनाहरू लागू गर्न नसकेको अवस्थामा अहिले त्यो योजनाहरू जो सुकुम्बासी बस्ती खाली गर्ने र खोलाको मापदण्डभन्दा विपरीत बनाइएका संरचनाहरूलाई फर्काउने उहाँको योजना अहिले आएर उहाँले कार्यान्वयन गरिराखेको अवस्था छ र पुरानो राजनीतिक दलहरूले चाहिँ विरोध गरिराखेको अवस्था हामी देख्न सक्छौँ।
ल ल ल, ओ my गड, यहाँ त अलिक खतरै होला जस्तो छ है।